फेरि पनि welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ आफ्टर 3 डे पछिको भ्लग है। तपाईँहरूलाई के कस्तो लाग्यो पछिल्लो भिडियोहरू रिभ्यू दिन चाहिँ नभुल्नु होला। कतिपय रिभ्यूहरू चाहिँ आएको छैन। अहिले चाहिँ हामी चाहिँ दुई भाइ चट्ट खाँदैछौँ धुँदै। हजुर मेरो फ्यान गरे लगाइ चढ लाएर। अहिले चाहिँ हामी चाहिँ ठैबतिर जाँदैछौँ। त्यही नै हो। अनि के कस्तो हुन्छ देखाउनेछु, हेरिदिनु होला। लाइक चाहिँ सब्सक्राइब हान्नु भएको छैन भने हानिदिनु होला। त्यही नै भन्न चाहँदैछु। अहिलेको यहाँ चाहिँ बाटो हेर्न सक्नुहुन्छ है, एकदमै क्रिटिकली नै भइसकेको छ, खनेर यस्तो भएको छ कि। अहिले हामी बजारतिर जाँदैछौँ, त्यहीँ गइसक्यो के गर्छौँ कसो गर्छौँ थाहा हुन्छ पछि। अब अहिले चाहिँ फिक्स छैन, हामी यसो हावा खान हिँडौँ भनेर आएको। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो कुलको यो के भन्छ, कुन पानी, फोहोर पानी क्या, त्यो फाल्नको लागि यहाँ खनेर यस्तो डेन्जर भएको छ कि हिँड्नै सकिँदैन यहाँ। ल हुन्छ गाइस, चोटो लगाएर के कस्तो हुन्छ रिभ्यू दिनु होला है त। अब चाहिँ मेरो फेरि अब घरतिर जाने प्लानिङ गर्दैछु, के कस्तो हुन्छ। गयो भने त्यहाँ पनि भ्लगहरू आउनेछ, धेरै कन्टेन्टहरू छ अझै, हेरिदिनु होला के कस्तो हुन्छ, रिभ्यू दिनु होला है त। ए खनेर यस्तो बनाएको छ, ए बनाउने होला। रुद्दै के फोनमा बिजी छ भ्लगमा केही भन्दैन त भाइको लागि?
के भन्ने, मलाई आउँदैन बोल्नु।
सब्सक्राइब लाइक सब्सक्राइब हानिदिनु भन्दैन
भाइको के भन्छ भ्लगमा युट्युब च्यानलमा लाइक सब्सक्राइब हानिदिनु होला।
त
त्यही हो।
हेर्न सक्नुहुन्छ। ल सब्सक्राइब चाहिँ बढाइदिनु पऱ्यो गाइज। त्यही नै हो, हेर्न सक्नुहुन्छ हाम्रो बाटो त एकदमै डेन्जरै भएको छ। ल हुन्छ, अहिले चाहिँ हामी चाहिँ एकछिनमा आएर जोडिन्छौँ है त। अहिले चाहिँ म बिदा हुन्छु, म फेरि जोडिन्छौँ। अहिले चाहिँ म बिदा हुन्छु। हुन्छ गाइज, छोटो लगाएर अहिले चाहिँ हामी चाहिँ खैब चोकमा यसो हावा खाँदै आएको थियौँ। देख्न सक्नुहुन्छ चलपल चलिरहेको छ, चटपटे खान आएको। अब चाहिँ यसपछि हाम्रो टर्न छ, देख्न सक्नुहुन्छ। चटपटे है चटो लाउँदैछ,
ल यहाँ 12 लाख देख्नुहोस्।
गिलो बनाइदिनु है।
बनाइदिइहाल्छु। 1 लाखमा मिलाउन सकिन्छ।
ल चटपटे खाना त्यही नै हो।
सरकारी हो।
हुन्छ चटपटे खाँदै दुई अब खाएर चाहिँ घरतिर जानुपर्ने हुन्छ त। तपाईँलाई पनि ठैबको बासिन्दा हुनुहुन्छ भने यहाँ आएर खान सक्नुहुन्छ है, जातिसम्म नै सुविधा रहेछ यहाँ त। ल अब चाहिँ हामी यो खाएर हिँड्नुपर्ने हुन्छ त। ल अहिले चाहिँ म बिदा हुन्छु। एज you can C देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी चाहिँ अब घरतिर। त्यही नै हो, भिडियो चाहिँ के कस्तो लाग्छ रिभ्यू दिनु होला, लाइक सब्सक्राइब हानिदिनु होला। अहिले चाहिँ हामी घरतिर चरा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ठैबोदेखि अलिकति भित्रको पसलहरू भयो। यो चाहिँ जाडो एकदमै बढेको छ, कोठामै बस्नु होला, टक्क हिटर ताप्दै बस्नु होला, सुत्नु होला मजाले, जाडोमा ननिस्किनु होला हामी जस्तै। त्यति नै भन्न चाहँदछु म। हामी त निस्क्यौँ निस्क्यौँ, तपाईँहरू चाहिँ ननिस्किनु होला भन्न चाहँदछु म। त्यही नै हो। ल हुन्छ, अहिले चाहिँ अब चाहिँ जानुपर्ने छ। अब सँगै सँगै हुनेछ हाम्रो खानपिन खाएर अनि भिडियो सुटिङमा। अब अहिले चाहिँ भिडियो सुटिङ गर्छु, के कस्तो लाग्छ अब आउने दिनमा। अनि नयाँ नयाँ कन्टेन्टमा नयाँ नयाँ भिडियोहरू दिने कोसिस गर्नेछु म। नयाँ नयाँ कन्टेन्टमा नयाँ नयाँ भिडियो दिने कोसिस गर्नेछु। ट्याक्क हाम्रो चाहिँ कतिपय जान यताबाट झुक्किँदा हुन्छ, यता जान्छ कोही यता जान्छ, खास त यता जाने हो। हाम्रो म्यापले पनि उल्टो देखाउँछ, हाम्रो यस्तो ठाउँमा बसेको छौँ हामी। ल हुन्छ, हेरौँ अब के हुन्छ। तपाईँहरूलाई आउने दिनमा चाहिँ म नयाँ नयाँ भिडियोहरू, दामी दामी खालको भिडियोहरू कन्टेन्टकै हिसाबको दिने कोसिस गर्नेछु। त्यही नै हो, के कस्तो लाग्छ रिभ्यू दिनु होला। तपाईँहरूले चाहिँ रिभ्यू दिन भुल्नुहुन्छ अनि म चाहिँ कन्टेन्ट दिन भुल्छु, भिडियो बनाउन भुल्छु, त्यही नै छ समस्या। त्यही नै हो। अहिले चाहिँ म भिडियो इन गर्छु, के कस्तो हुन्छ रिभ्यू दिनु होला, लाइक सब्सक्राइब हानिदिनु होला। मेरो अब प्लानिङ चाहिँ गरिरहेको छु गाउँतिर जाने। फेरि के हुन्छ गाउँ गएपछि फेरि भ्लगहरू आउनेछ, नयाँ नयाँ कन्टेन्टमा नयाँ नयाँ भिडियोहरू। Let's see, अब हेरौँ हुन्छ। अहिले चाहिँ म बिदा हुन्छु, हस् त नमस्कार, बिदाई माग्छु तपाईँहरूदेखि। लाइक सब्सक्राइब चाहिँ अनिवार्य हानिदिनु होला है त। यति नै हो, मलाई चाहिँ अलिकति हिँड्न दिनुहोस् न। ल bye bye, see you tomorrow. भोलितिर आयो भने नयाँ भिडियोमा भेट्नेछु। ल गाइस, अहिले चाहिँ हामी चाहिँ घर आइपुग्यौँ है त। घर चाहिँ आइपुग्यौँ। अब चाहिँ हामी चाहिँ बनाउँदैछौँ, एउटा देख्न सक्नुहुन्छ रेसिपीहरू तपाईँलाई देखाउँछु, हेरिदिनु होला। ल गाइस, चटोपारामा अहिले चाहिँ हामी चाहिँ रेसिपी चटो बनाउँदैछौँ, देख्न सक्नुहुन्छ। चटो लाएर भ्लगमा गएर हेरिदिनु होला। चटो लाएर आजको चाहिँ हाम्रो रेसिपी रहेको छ मासुको, देख्न सक्नुहुन्छ। चट्ट सुरुको अहिले चाहिँ हामीले यसरी बनाउनु पर्ने हुन्छ है त, यसरी बनाउनु पर्ने हुन्छ। ल तपाईँहरूलाई चाहिँ म एकछिनमा देखाउने छु, हेरिदिनु होला। अनि लाइक चाहिँ सब्सक्राइब चाहिँ हाल्न चाहिँ नभुल्नु होला।
के देखाउने
हाम्रो चाहिँ कटिङमा चाहिँ हामीले के लिएको छौँ भने प्याज लिएको छौँ, टमाटर, रेड चिल्ली र यो मसला, धनियाँ रहेको छ यस्तो बवाल बवाल होइन।
यो मसला
चटो लाएर हुन्छ के कस्तो हुन्छ रिभ्यू दिनु होला, लाइक चाहिँ सब्सक्राइब चाहिँ हानिदिनु होला। म तपाईँहरूलाई बिचबिचमा रिभ्यूहरू देखाउने छु अनि हेरिदिनु होला है त। अहिले चाहिँ म बिदा हुन्छु, एकछिन फेरि जोडिन्छु। हस् त। चट्ट लगाएर यसरी बनाउनु पर्ने हुन्छ त। यसमा चाहिँ हामीले लगभग तेल हालेर मासु हालेर एकछिन फ्राई गर्नुपर्ने हुन्छ। ल हेरिदिनु होला है त, के कसो हुन्छ हालिदिनु होला। अब चाहिँ हामी मसला ससला हाल्दैछौँ, त्यही नै हो। ल मसला ससला हालिसकेपछि तपाईँहरूलाई लास्टमा देखाउनेछौँ है त। ल यसरी हाम्रो अर्ग्यानिक कुटकाट गरेर बनाएको मसला चटो लगाएर छ। ल हुन्छ, हेरिदिनु होला। ल मसलाको भयो, बाँकी भनेको टमाटर छ, अब यो नुनहरू छ, यति हाल्नु छ। एकछिन अब यसलाई एकछिन फ्राई गर्नुपर्ने हुन्छ। ल तपाईँहरूलाई म एकछिन देखाउँछु है त। त्यो लगाएर
ए टक्क लगाएर है।
यो चाहिँ हाम्रो हल्दी भयो,
अब हाम्रो भाइले चाहिँ मासु बनाइरहेका छन्। टक्क चिकन एकदम मजाले खाने कि भातसँग टक्क भएर दबाएर।
दबाएर।
भोक पनि लागिरहेको छ, बिहानदेखि नास्ता खाएको छैन।
ल लुक एट this guys, एकदमै बवाल देखिएको छ। यो चाहिँ हामीले हल्का हल्का हाल्नुपर्ने हुन्छ। हाम्रो चाहिँ Chinese masala, this is Chinese masala. ल हाम्रो मसलाको प्रोसेस सकियो। ल यताबाट देखाइदिनु अलिकति। आहा कस्तो आएको छ बास्ना। Look at this guys, यसलाई चाहिँ हामीले ठिक 8:09 भएको छ, 8:15 रोक्नेछौँ है त। लो फ्लेममा पकाउनेछौँ चडा।
ल पाक्यो।
फ्लेममा अब हामी पाक्न दिनेछौँ।
टमाटर हाल्नु बाँकी छ है, टमाटर छ।
ल ल अब हाम्रो बाँकी भनेको चाहिँ अब यति हाल्नु बाँकी छ। त्यहाँपछि अनि एकछिन 5 मिनट पाकेर सेडा अनि धनियाँ सनिया हाल्नुपर्ने हुन्छ।
धनियाँ पनि काट्नु धनियाँ काट्दैछौँ।
ल त्यही नै अहिले चाहिँ म एकछिन फेरि जोडिन्छु है त।
धनियाँ कति काट्ने?
अहिले चाहिँ एन्ड गर्छु, एकछिन म फेरि जोडिन्छु। हस् त। लुक एट this, एकदम बवाल भएको छ। ल
तिमीले बाबु यहाँ खुर्सानी देखेकै छैनौ, यहीँ अर्को खुर्सानी रहेछ यहाँ छ।
हुन्छ, लुक एट this guys, देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ 2 मिनटमा अब चाहिँ लो फ्लेममा पकाउनु पर्ने हुन्छ है त। हामीले सबै लो फ्लेममा नै पकाइदिइहाल्यौँ। कस्तो देखिएको छ अनि कमेन्ट डाउन बिलो है त। अब चाहिँ हामी खानासाना खाएर छिटो छिटो गर्नुपर्ने हुन्छ है त एकछिनमा।
टक्क माथि धनियाँ छ, खाइदिनु गाइस।
ल यसलाई हल्का एकछिन पाक्न दिनुपर्ने हुन्छ।
त्यसपछि
हेर न यसको कति धेरैले हेर्ने बाबु, यसको कति, यसले कति कमाउँछ
पाक्न दिइसकेपछि चाहिँ अनि यसपछि हो नि।
ल नभन त।
होला है।
ल हुन्छ गाइस, चटो पारामा अब हाम्रो 2-3-4 मिनट समथिङ बन्छ। ल केही भन्दैन, ल धनियाँ चटनी चटो भइसकेको छ। ल त्यही नै हो, के कस्तो हुन्छ रिभ्यू दिनु होला, लाइक सब्सक्राइब गर्नु। मैले भिडियो चाहिँ अहिले एन्ड गर्छु, के कस्तो लाग्यो रिभ्यू दिनु होला, लाइक सब्सक्राइब गर्नु। गाइस मासु बनिसक्यो है त, हामीले ग्यासहरू पनि बन्द गरिदिइसक्यौँ। ल रेसिपी देख्न सक्नु, लुक एट this कस्तो भएको छ हेर्न सक्नु। ल धनियाँ हाल्नेछौँ हामी चाहिँ होइन। ल आहा सर अरू होइन, पहिला धनियाँ हालौँ न, पर्दैन। ल लुक एट this, एकदम बेस्ट भएको छ। त्यही नै भन्न चाहन्छु। अझ म भिडियो सिडियो गर्छु, के कस्तो लाग्छ रिभ्यू दिनु होला। अगाडिको भिडियोहरू हेरिदिनु, आउने दिनमा नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ कन्टेन्टहरू साथमा प्रस्तुत हुनेछु। अहिले चाहिँ म बिदा हुन्छु। हस् त, सब्सक्राइब गरिदिनु।